सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अस्तव्यस्त व्यवस्थापन र अघोषित समूहगत प्रतिस्पर्धाबीच रासोपाको नयाँ नेतृत्व चयन, केही कमी कमजोरी भएको स्वीकार्दै आउँदो महाधिवेशनमा सुधार गर्ने लामिछानेको प्रतिबद्धता।
राजदूत बन्न करिब 2700को दौड, खुला प्रतिस्पर्धाबाट योग्य व्यक्ति खोज्ने प्रयास। राहदानी मौजदात सकिँदै भ्रष्टाचार मुद्दाले नयाँ राहदानी प्रयोगमा अन्यल।
राम्रोसँग पानी नपर्दा असार दोस्रो हप्तासम्म 11% मात्रै रोपाई, खेतीयोग्य जमिन घट्दै बर्ड फ्लूले किसानलाई क्षति।
भेनेजुएलामा भूकम्पबाट ज्यान गुमाउनेको संख्या 900 नाग्यो। स्मार्टफोनबाट पूर्व सूचना आएको प्रयोगकर्ताको दावी।
र विश्वकप फुटबलमा उस्मान डेम्बेलेको ह्याट्रिकमा फ्रान्स समूह विजेता, सेनेगलले इराकलाई 5 गोलले हरायो। अहिले दुईवटा खेल चल्दै।
अब खबरको सिलसिला। अस्तव्यस्त व्यवस्थापन र अघोषित समूहगत प्रतिस्पर्धाबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा नयाँ नेतृत्व चयन भएको छ। पार्टी सभापतिमा रवि लामिछाने र उपसभापतिमा स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित हुनुभएको छ। अरू पदाधिकारी र केन्द्रीय सदस्य मतदानबाट चुनिएका छन्। महिला उपसभापतिमा सोभिता गौतम विजय हुनुभएको छ। महामन्त्रीमा विपिन आचार्य निर्वाचित हुनुभएको छ। खुला सहमहामन्त्रीतर्फ असीम शाह र हरि ढकाल निर्वाचित हुनुभएको छ। महिला सहमहामन्त्रीमा निशा डाँगी निर्वाचित हुनुभएको छ। 3 दिनमा सम्पन्न गर्ने भनिएको महाधिवेशनमा छैटौं दिन हिजो मात्र पदाधिकारीका लागि चुनाव भएको थियो। पदाधिकारीको मतदानमा 1289 प्रतिनिधि मात्र सहभागी थिए। केन्द्रीय सदस्यका लागि बुधबार मध्यराति 12 बजेदेखि बिहिबार 12 बजेसम्म मतदान गरिएको थियो, जसमा 2959 जना सहभागी थिए। कुल महाधिवेशन प्रतिनिधि संख्या भने 3859 थियो। बन्द सत्र र निर्वाचन प्रक्रिया पटक पटक प्रभावित हुँदा बढ्दो खर्च र अन्यलका कारण धेरै प्रतिनिधि पदाधिकारीका लागि मतदान नगरी घर फर्किएका थिए। कतिपय प्रतिनिधि केन्द्रीय सदस्यका लागि समेत मतदान नगरी घर लागेका थिए। त्यही कारण करिब 1/3 प्रतिनिधिको मतदानबाट पदाधिकारी चयन गरिएको छ। रासोपाको पहिलो महाधिवेशन व्यवस्थापनका हिसाबले अस्तव्यस्त देखियो। पहिलो महाधिवेशन मार्फत राजनीतिमा फरक संस्कार र शैली स्थापना गर्ने दावी गरेको पार्टीको अधिवेशनमा आन्तरिक लोकतन्त्रको अभाव, पुराने दलको झल्को दिने प्रचार शैली, अघोषित समूहगत अभ्यास लगायतका कारण आलोचना समेत भयो। बन्द सत्रमा सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गरेपछि प्रतिनिधिहरूबीच छलफल नै गराइएन। करिब 7 सेकेन्डमै ताली बजाएर पारित गरियो। आन्तरिक लोकतन्त्र अरू पार्टीमा झैँ कुण्ठित गरिएको भन्दै आलोचना भयो। नेताहरूले भने समय अभावका कारण छलफल गर्न नसकिएको बताएका छन्। पार्टीको अर्थ राजनीतिक दस्तावेजमा प्रदेशसभा खारेजी र स्थानीय तह कटौती जस्ता संवेदनशील विषय समावेश थिए, तर विषयमा सुदूरपश्चिम, मधेस र कर्णालीका प्रतिनिधिले आफ्नो फरक मत राख्न पाएनन्। नयाँ पुस्ताका राजनीतिक विश्लेषक नवीन तिवारीका अनुसार रासोपालाई यो अधिवेशन मार्फत अरू दललाई नयाँ राजनीतिक संस्कारको सन्देश दिने अवसर थियो, तर रासोपाले त्यो अवसर गुमाएको छ। अनुभवका कारण केही कमजोरी भएको स्वीकार गर्दै आउँदो महाधिवेशनबाट सुधार गर्ने रासोपा सभापति रवि लामिछानेले प्रतिबद्धता जनाउनु भएको खबर कान्तिपुरले लेखेको छ।
रासोपा महाधिवेशनपछि विपक्षी दलहरूको खबर। पुराना दलहरूले सरकार विरुद्ध मोर्चाबन्दीको तयारी थालेका छन्। रासोपा नेतृत्वको सरकारले विभिन्न आरोपमा पुराना दलका नेता कार्यकर्ता तथा व्यवसायीहरू पक्राउ गर्न थालेपछि नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र मधेसवादी दलहरूले मोर्चा बनाउने तयारी थालेका हुन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकार विरुद्ध पुराना दलहरूले संयुक्त मोर्चा बनाउने तयारी थालेको खुलासा गर्नुभएको हो। नेकपा कोशी प्रदेशको विराटनगरमा हिजो आयोजित बैठक तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उहाँले यस्तो खुलासा गर्नुभएको हो। सरकार विरुद्धको आन्दोलनका लागि मोर्चाबन्दी गर्न कांग्रेस, एमाले, मधेसवादी दलका नेताहरूसँग आफूले कुराकानी गरिरहेको उहाँले बताउनुभयो। सरकार विरुद्ध लड्न सबै दलका नेता संयुक्त मोर्चाबन्दीका लागि सकारात्मक हुनुहुन्छ, प्रचण्डले भन्नुभयो। यसै विषयमा विराटनगरमा कांग्रेस नेता डाक्टर शेखर कोइरालासँग पनि छलफल गरिएको उहाँले बताउनुभयो। हिजो नै नेपाली कांग्रेसका नेता डाक्टर कोइरालासँग विराटनगरमा रहेको उहाँकै निवासमा पुगेर सरकार विरुद्ध संयुक्त मोर्चाबन्दी गर्ने विषयमा प्रचण्डले छलफल गर्नुभएको थियो। सरकार विरुद्ध मोर्चा कस्दै विपक्षी शीर्षकको खबर नागरिक दैनिकले छापेको छ।
नेपालको कूटनीतिक इतिहासमै पहिलो पटक खुला प्रतिस्पर्धा मार्फत राजदूत छनौट गर्ने सरकारी प्रयासप्रति आकर्षण देखिएको छ। 13 देशका लागि राजदूत बन्न करिब 2700 जनाको आवेदन परेपछि अब सरकारसँग राष्ट्रिय हित प्रभावकारी रूपमा अन्तर्राष्ट्रिय मञ्चमा प्रतिनिधित्व गर्न सक्ने योग्य, सक्षम र अनुभवी व्यक्तित्व छनौट गर्ने अवसरसँगै नियुक्ति प्रक्रिया निष्पक्ष, पारदर्शी र विवादरहित बनाउने परीक्षा पनि छ। भारत, चीन, अमेरिका, बेलायत, अस्ट्रेलिया, इजरायल, दक्षिण Korea, Austria, Bahrain, Bangladesh, Malaysia, Oman र साउदी अरेबिया 13 देशका लागि राजदूतको लागि आवेदन मागिएको हो। आवेदन मागेका बाहेक जापान, स्पेन, जर्मनी, रुस, कतार र श्रीलङ्का पनि राजदूत छैनन्। साउनदेखि इजिप्ट, बङ्गलादेश, म्यानमार, ब्राजिल सहित 7 देशका लागि राजदूतको कार्यकाल सकेर फर्किँदैछन्। राजदूत बन्न करिब 2700को दौड, खुला प्रतिस्पर्धाबाट योग्य अनुहार खोज्ने प्रयास, देशगत सूची बनाउँदै परराष्ट्र मन्त्रालय, नयाँ पत्रिकामा खबर छ।
राजदूतपछि राहदानीको विषय। भ्रष्टाचार मुद्दामा मुछिएको जर्मन कम्पनीले आपूर्ति गरेका 5 लाख नयाँ राहदानी वितरण गर्ने कि नगर्ने भन्नेमा सरकार अन्यलमा देखिएको छ। जर्मन कम्पनीले आपूर्ति गरेका ती राहदानी भ्रष्टाचार मुद्दापछि उत्पन्न कानूनी र राजनैतिक अन्यलका कारण प्रयोगविहीन अवस्थामा थन्किएका छन्। राहदानी विभागसँग अहिले 45,000 भन्दा कम राहदानी मात्र मौजदात छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट खरिद सम्बन्धी ठेक्कामा अनियमितता गरेको अभियोगमा असार 8मा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल तथा जर्मनीका दुई कम्पनी भेरिडोस GmbH र म्युहबाउरका नेपाल स्थित प्रतिनिधिसहित 18 विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यसयता पासपोर्ट वितरणमा समस्या देखिन थालेको हो। मुद्दाकै कारण सरकार भेरिडोसले आपूर्ति गरिसकेका राहदानी पनि वितरण गर्न हिचकिचाइरहेको छ। उता सन् 2010 देखि नेपाललाई राहदानी आपूर्ति गर्दै आएको फ्रान्सेली कम्पनी आइमिडिमिया भने केही महिनाभित्रै नेपालबाट बाहिरिने तयारी छ। दैनिक 5 देखि 6 हजारसम्म राहदानी आवेदन परिरहेको अवस्थामा तत्कालीन समाधान खोज्ने समय पनि सकिँदै गएको छ। मौजदात घट्दै गएपछि राहदानी विभागले दैनिक वितरण गर्दै आएको पासपोर्टको संख्या पनि घटाएको छ। कान्तिपुर दैनिकले खबर छापेको छ। समयमै मनसुन सक्रिय नहुँदा यो वर्ष असार 12 अर्थात् हिजोसम्म देशभर 11.33% मात्र धान रोपाइँ सकिएको छ। विगतमा जस्तै यसपालि पनि समयमै पानी नपर्दा देशभरका किसानले रोपाइँलाई तीव्रता दिन नसकेको कृषि विभागले जनाएको छ। विभागको तथ्याङ्क अनुसार हिजोसम्म सबैभन्दा धेरै कर्णाली प्रदेशमा 22.8% रोपाइँ सकिएको छ। तर कर्णालीमा सबैभन्दा कम धान खेती हुने क्षेत्रफल छ। त्यसैले त्यहाँ थोरै रोपाइँ हुँदा पनि प्रतिशतको आधारमा अन्य प्रदेशमा भन्दा बढी देखिएको हो। जलवायु परिवर्तनको बढ्दो असरका कारण समयमै पर्याप्त मनसुन नहुने प्रवृत्ति बढ्दै गएपछि कृषि अनुसन्धान परिषद नार्कले सुक्खा सहने धानको जात विकास गर्न थालेको छ। नार्कले सुक्खा 1, 2, 3, 4, 5, 6 डुबान सहन सक्ने साबा मन्सुली सब 1 र सेहराङ सब 1 तथा सुक्खा र डुबान दुवै सहन सक्ने बौगुडी 1 र 2 जात विकास गरी किसान स्तरमा प्रयोग गर्न प्रोत्साहन गरिरहेको जनाएको छ। यसैबीच विगत 6 वर्षमा 82,000 हेक्टर खेतीयोग्य जमिनमा रहेको छ। कृषि विभागका अनुसार आर्थिक वर्ष 76-77देखि आर्थिक वर्ष 82-83सम्म 82,043 हेक्टर खेतीयोग्य जमिन घटेको हो। धानको उत्पादन भने सामान्य बढेको तथ्याङ्कले देखाएको छ। तीव्र शहरीकरण, औद्योगिकरण, जग्गाको खण्डीकरण, बसाइसराई, बाँझो जग्गा बढ्दै जानु, सिंचाईको अभाव र जलवायु परिवर्तन, बढ्दो वैदेशिक रोजगारीको प्रवृत्तिले जनशक्ति अभाव हुँदा खेतीयोग्य जमिन क्रमशः घट्दै गएको विभागले जनाएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयका वरिष्ठ तथ्याङ्क अधिकृत रामकृष्ण रेग्मी जमिन बाँझो छोड्ने क्रम बढ्दै जाँदा खेतीयोग्य जमिन घट्दै गएको बताउनुहुन्छ। खेतीयोग्य जमिन बाँझै छाडेर आन्तरिक बसाइसराईसँगै विदेश जाने क्रम बढ्दै गएकाले पनि वर्षेनी खेतीयोग्य जमिन घट्दै गएको उहाँको भनाइ छ। देशमा वार्षिक झण्डै 70 लाख मेट्रिक टन धान आवश्यक पर्ने भए पनि अहिलेको उत्पादनको आधारमा करिब 10 लाख मेट्रिक टन धान अपुग हुने गरेको छ। माग अनुसार उत्पादन नहुनु, उपभोक्ताको खाने बानीमा आएको परिवर्तनसँगै मसिनो तथा बासनादार चामलको माग बढ्दा धान तथा चामलको आयात बढ्दै गएको तथ्याङ्कले देखाएको छ। आजका सबैजसो पत्र पत्रिकाले यी खबर छापेका छन्।
नेपालमा बर्ड फ्लू अब आकस्मिक महामारी मात्र नभई हरेक केही वर्षमा दोहोरिने मौसमी चुनौती जस्तै बन्दै गएको छ। यसले लामो समयदेखि किसान ठूलो मारमा पर्दै आएका छन्। 2065 सालदेखि अहिलेसम्म पछिल्ला 3 वर्ष बाहेक निरन्तर जस्तै देखिँदै आएको यो रोगले 18 वर्षको अवधिमा 34 लाखभन्दा धेरै पंक्षी र 55 लाखभन्दा बढी अन्डा नष्ट हुँदा किसानलाई ठूलो क्षति भएको छ। यसले सरकार, पोल्ट्री व्यवसायी तथा किसानलाई बर्ड फ्लू विरुद्ध गम्भीर पूर्व तयारीमा जुट्नुपर्ने भएको छ। यो क्षेत्रमा लामो समयदेखि कार्यरत पशु चिकित्सक मणिप्रसाद सापकोटा अब गम्भीर तयारीमा नलागे किसानको थप क्षति हुने बताउनुहुन्छ। 2082 चैतदेखि सुरु भएको पछिल्लो प्रकोपले मात्रै 11 जिल्लामा ठूलो क्षति पुर्याएको छ भने पशुपक्षी स्वास्थ्यसँगै जनस्वास्थ्य, जैविक सुरक्षा र अर्थतन्त्र समेत प्रभावित बनेको उहाँले उल्लेख गर्नुभयो। पछिल्लो पटक देखिएको बर्ड फ्लूका कारण कम्तीमा 6 लाख कुखुरा, 10 लाख अन्डा र 2 लाख किलो दाना नष्ट गरिएको पशु विभागले जनाएको छ। बर्ड फ्लूको सबैभन्दा ठूलो असर लेयर्स कुखुरा पालक किसानले भोगिरहेका छन्। नेपालमा करिब 50 लाख लेयर्स कुखुरा पालिएकोमा पछिल्लो संक्रमणका कारण 7 लाख लेयर्स कुखुरा मरेको नेपाल लेयर्स कुखुरा पालक संघका अध्यक्ष विनोद पोखरेलले बताउनुभयो। काठमाडौँ उपत्यका सहितका विभिन्न ठाउँमा बर्ड फ्लूको संक्रमण देखिएको हो। यो रोग कुखुरा र हाँस लगायतका पन्छीहरूमा छिटै फैलिने अति संक्रामक रोग हो। बर्ड फ्लू मान्छेमा सर्छ कि सर्दैन अनि मासु र अन्डा खान हुन्छ कि हुँदैन भन्ने पनि धेरैलाई अन्यल छ। यसबारे साथी सम्झना महर्जनले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई सोध्नु भएको छ।
यो कुखुराबाट मानिसमा सर्ने गरे तापनि त्यति सहज रूपमा अथवा एकदम व्यापक रूपमा सरेको चाहिँ पाइएको छैन। मानिसबाट मानिसमा व्यापक रूपमा सरेको पनि पाइएको छैन। त्यति सहज रूपमा सरेको जस्तो नदेखिए तापनि सरिसकेपछि र वास्तवमा लक्षण देखिसकेपछि यसको मृत्यु दर उच्च भएको हुनाले हाम्रो लागि चाहिँ अलिकति चिन्ताको विषय रहेको चाहिँ हामीले पाउँदछौँ।
केही गरी बर्ड फ्लू मानिसमा छ भने लक्षण चाहिँ के देखिन्छ?
बर्ड फ्लूको लक्षण चाहिँ सामान्यतया जुन मौसमी रुगाखोकीमा हामीले देख्छौँ त्योभन्दा खास फरक हुँदैन। उही रुगाखोकी, खोकी लाग्ने, घाँटी दुख्ने, नाकबाट पानी बग्ने, जिउ दुख्ने, कसै कसैलाई पखाला लाग्ने, ज्वरो आउने, यी कुराहरू नै हुन्। तर हाम्रो फोक्सोको यो तल्लो भाग भनौँ कडा खालको निमोनिया गराउन सक्ने क्षमता यसमा भएको हुनाले अहिले चाहिँ 50% भन्छौँ मानिसको चाहिँ मृत्यु भएको हाम्रो तथ्याङ्क भएको हुनाले गर्दाखेरि नै अब बर्ड फ्लूलाई चासोका साथ हामीले हेर्ने गरेको चाहिँ पाउँदछौँ।
पछिल्लो समयमा जुन ठाउँमा बर्ड फ्लू देखिएको छ र निसंक्रमण गरेका छन्, यति हुँदाहुँदै पनि त्यो क्षेत्र भएर मानिसहरू हिँडडुल गर्न पनि डराउने, त्यो विषयमा चिन्ताहरू भएको पनि देखिन्छ। केमा सावधानी अपनाउने त्यो क्षेत्रका मानिसहरूले?
तपाईँ हामीले एकदमै आत्तिनुपर्ने अवस्था होइन। एकपटक निर्मूलीकरण गरिसकेपछि त्यो ठाउँबाट हिँड्ने नहुने, त्यहाँ जाने नहुने भन्ने केही पनि होइन। क्लोज कन्ट्याक्ट भन्छ, नजिकको, जस्तो उदाहरणको लागि कृषक भयो, कुखुराहरू ढुवानी गर्ने समूह भयो, बिक्री वितरण गर्ने जो एकदमै लामो समय कुखुरा हाँसको नजिक रहने छ, त्यस्तै बच्चालाई काम गर्ने उहाँहरूको हकमा यो जोखिम पक्कै पनि छ। त्यसमा पनि अब तपाईँ हामी झन् निर्मूलीकरण गरेको ठाउँबाट हिँड्ने नहुने, कतै के होला कि भनेर डराउनु पनि तपाईँ हामीले चिन्ता या त्यो खालको मनमा कुरा लिनै हुँदैन भन्ने मेरो सुझाव छ।
अब यो बेला चाहिँ विशेष गरेर अब अन्डा मासु खान मिल्छ कि मिल्दैन भन्ने चिन्ता पनि छ र कुखुरा मासु, हाँसको मासु र अन्डा चाहिँ खानै नमिल्ने हो अथवा के गर्नुपर्छ यो बेला?
पक्कै पनि यो बारेमा जानकारी हुनु पनि जरुरी छ जस्तो चाहिँ मलाई लाग्दछ। प्रमुख आहार मध्येमा कुखुराको मासु पनि पर्छ र सँगसँगै प्रोटिनको मुख्य स्रोत नै भन्ने गरिन्छ अन्डा पनि पर्छ, कुखुराको हाँसको अन्डाहरू हामीले प्रयोग मजाले गर्न सक्छौँ। यसमा तपाईँहरू कोही पनि चिन्तित हुनुपर्ने अवस्था छैन। सतर्कता अपनाउनु पनि एउटा मात्र सोच्नुपर्छ, त्यो भनेको चाहिँ राम्रोसँग पकाएको हुनुपर्छ। अब कतिपयले हुन त अब हाफ बोइल खाने अन्डा यस्तो कुराहरू पनि छन्, तर त्यो होइन। अन्डालाई पनि हामीले राम्रोसँग पकाउँ, मासुलाई पनि राम्रोसँग पकाउँ। अब यो भन्दै गर्दाखेरि खास गरी चाहिँ भाइरस कम्तीमा पनि 70 डिग्री सेल्सियसभन्दा माथि तापक्रम पुग्यो भने त्यसले गर्दाखेरि यो निष्क्रिय हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामीले जुन खाने मासु या अन्डा राम्रोसँग पकाएको छैन, मजाले ढुक्क भएर खान सक्नुहुन्छ। म अहिले पनि डेली नै अन्डा खाने गर्छु र म ढुक्कसँग खान्छु, किन भन्दाखेरि मैले राम्रोसँग पकाएको छु। त्यसले गर्दा यो यस्तो कुराहरूमा तपाईँ हामी आत्तिनुपर्ने अवस्था चाहिँ म केही पनि देख्दिनँ। कुखुराको मासु राम्रोसँग पकाएर खानुहोस्, अन्डा राम्रोसँग उमालेर राम्रोसँग पकाएको अन्डा खानुहोस्, तपाईँ हामीलाई त्यहाँबाट बर्ड फ्लू लाग्दैन, तपाईँहरू ढुक्क हुनुहोला।
जो चाहिँ एकदमै क्लोज कन्ट्याक्टमा हुन्छ र विशेष जोखिम पनि हुन्छ नि बर्ड फ्लूको, उहाँहरूलाई सुझाव दिनुपर्दा चाहिँ के दिनुहुन्छ?
व्यक्तिगत सरसफाइलाई विशेष ध्यान दिनुहोस्, मास्क लगाउनुहोस् र हामीले जुन फ्लूहरूमा जसरी बच्ने उपायहरूको बारेमा कुराकानी गर्छौँ, मास्क लगाउने, हात साबुन पानी धुने, यही कुराहरूलाई चाहिँ तपाईँहरूले यदि अवलम्बन गर्नुभयो भने तपाईँहरू पनि यो यसको जोखिमबाट बच्न सक्नुहुन्छ।
सगरमाथा 12 पटक र माउन्ट केटु 7 पटक आरोहण गरिसक्नुभएका युवा पर्वतारोही सिद्धि घिसिङ 8औं पटक माउन्ट केटु आरोहण गर्न गएको हप्ता पाकिस्तान पुग्नुभयो। सगरमाथा, आमादब्बलम, इब्रस र किलिमन्जरो आरोहण पूरा गरिसक्नुभएका पासाङ शेर्पा र सगरमाथा, लोत्से, मकालु र आमा दब्बलम आरोहण गरिसक्नुभएका फुरा शेर्पा पनि नाङ्गा पर्वत र माउन्ट केटुमा इतिहास बनाउन पाकिस्तान पुग्नु भएको छ। उहाँहरू मात्रै होइन, यतिबेला नेपालमा वसन्तकालीन आरोहण बन्द भएसँगै फुर्सदिला भएका शेर्पा आरोही तथा पथ प्रदर्शक नेपालमा आरोहणको सिजन सकिने बित्तिकै देश बाहिरका 8000 मिटरभन्दा अग्ला हिमालमा डोरी टाङ्न र आरोहीलाई सघाउने कामका लागि युरोप, अमेरिका र पाकिस्तान जस्ता गन्तव्यमा पुगेका छन्। नेपाल पर्वतारोहण संघका महासचिव राजेन्द्र बहादुर लामाले नेपालमा आरोहण सकिएपछि विदेशमा हिमालमा आरोहण गर्न जाने क्रम पहिलेदेखि नै प्रचलनमा रहे पनि पछिल्लो समय कामकै खोजीका लागि विदेशी नै पर्वतारोही र पथ प्रदर्शकको संख्या वर्षेनी बढ्दै गएको बताउनुभयो। सगरमाथा, लोत्से, मकालु लगायतका हिमाल आरोहणका लागि बाटो बनाउने, डोरी टाङ्ने काममा संलग्न आइसफल डाक्टरदेखि भरिया र अनुभवी पथ प्रदर्शकका रूपमा आरोहणमा सहजीकरण गर्दै आएका सक्रिय युवा काम र रोजीरोटीकै लागि बाह्य देश पुग्ने गरेका उहाँले बताउनु भएको छ। विदेशमा आरोहण गर्दै नेपाली शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ।
अब विदेशको खबर। भेनेजुएलामा भूकम्पबाट ज्यान गुमाउनेको संख्या 900 नागेको छ। पछिल्लो तथ्याङ्क अनुसार प्रभावित क्षेत्रमा ज्यान गुमाउनेको संख्या 920 जना पुगेको विपद निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 3360 जना घाइते भएका छन्। उद्धारकर्ताले बाँचेकाहरूको खोजी गरिरहेका छन्। दुई शक्तिशाली भूकम्पबाट राजधानी काराकास सहित देशका विभिन्न भाग प्रभावित भएका छन्। घाइते भएकाको अस्थायी शिविरमा उपचार भइरहेको छ। सयौंको संख्यामा अन्तर्राष्ट्रिय उद्धारकर्मी खटिएका छन्। यो एक शताब्दीमा त्यहाँ आएको सबैभन्दा शक्तिशाली भूकम्प थियो। तर भूकम्प आउनुभन्दा केही क्षण पहिले धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताले आफ्नो एन्ड्रोइड स्मार्टफोनमा चेतावनी सूचना प्राप्त गरेको बताएका छन्। गुगलको एन्ड्रोइड र एप्पलको आइओएस दुवैमा सरकारबाट भूकम्प, बाढी पहिरो जस्ता सङ्कटकालीन सूचना देखाउने विकल्प छ।
अब खेल खबर। फ्रान्सले फिफा विश्वकप फुटबल अन्तर्गत समूह चरणको अन्तिम खेलमा नर्वेलाई 4-1 गोलले पराजित गरेको छ। लगातार तेस्रो खेल जितेको फ्रान्स समूह आईको विजेता बन्दै नकआउट चरणमा पुगेको हो। यो समूहबाट साबिक उपविजेता फ्रान्ससहित नर्वे यसअघि नै नकआउट चरणमा पुगिसकेका थिए। गैरातीको खेल समूह विजेता बन्नका लागि निर्णायक थियो। यो खेलमा फ्रान्सका उस्मान डेम्बेलेले ह्याट्रिक गरे। उनले खेलको 7औं, 20औं र 32औं मिनेटमा गोल गरे। त्यस्तै फ्रान्सका लागि डिजायर डोएले दोस्रो हाफको इन्जुरी समयमा एक गोल थपे। नर्वेका थेलो आस्गार्डले एक गोल फर्काए। नर्वेले यो खेलमा एर्लिङ हालान्डलाई विश्राम दिएको थियो। यो विश्वकपमा यसअघि अर्जेन्टिनाका कप्तान लियोनल मेसी र क्यानाडाका जोनाथन डेभिडले ह्याट्रिक पूरा गरेका थिए। विश्वकप फुटबलमा गैराती नै भएको अर्को खेलमा सेनेगलले इराकलाई 5 गोल अन्तरले हराएको छ। यो जितसँगै समूह आईमा 3 खेलबाट 3 अङ्क जोडेको सेनेगल तेस्रो स्थानमा छ। गोल अन्तर सुधारेको सेनेगल अब तेस्रो हुने उत्कृष्ट 8 टोलीमध्ये एक बन्ने सम्भावना छ। यसका लागि अरू नतिजामा भर पर्नेछ। सेनेगल विश्वकप फुटबलमा एकै खेलमा 5 गोल गर्ने पहिलो अफ्रिकी टोली समेत बनेको छ। समूह आईको इराक बाहिरिएको छ। विश्वकप फुटबलमा अहिले समूह एचका दुईवटा खेल भइरहेका छन्। अमेरिकाको हस्टन रङ्गशालामा नवप्रवेशी केप भर्डे र साउदी अरब तथा मेक्सिको ग्वाडालजारा रङ्गशालामा उरुग्वे र स्पेनले खेलिरहेका छन्। अहिले खेलको 38औं मिनेट चलिरहेको छ र केप भर्डे तथा साउदी अरेबिया, उरुग्वे र स्पेनले अहिलेसम्म गोलरहित बराबरी खेलिरहेका छन्। तालिकामा स्पेन 4 अङ्कसहित शीर्ष, समान 2 अङ्कसहित उरुग्वे दोस्रो तथा केप भर्डे तेस्रो र 1 अङ्कसहित साउदी अरब पुछारमा छ। त्यस्तै अहिले बिहान 8:45 बजे समूह जीका दुई खेल हुँदैछन्। क्यानाडाको बिसी प्लेस भ्याकुभरमा न्युजिल्यान्ड र बेल्जियम तथा अमेरिकाको सिएटल रङ्गशालामा इजिप्ट र इरानले खेल्दैछन्। तालिकामा इजिप्ट 4 अङ्कसहित शीर्ष, समान 2 अङ्कसहित इरान दोस्रो र बेल्जियम तेस्रो तथा 1 अङ्कसहित न्युजिल्यान्ड पुछारमा रहेको छ।
काया कैरनमा अब केही खबर संक्षेपमा। मनसुन भित्रिएको एक हप्ताभन्दा बढी भइसक्दा समेत अझै सक्रिय हुन सकेको छैन। राम्रोसँग पानी नपर्दा गर्मी बढेको छ। गैराती पूर्वदेखि पश्चिमसम्मका धेरै ठाउँमा पानी परेको छ। आज दिउँसो कोशी प्रदेशका तराई भेग तथा मध्य प्रदेशका थोरै ठाउँमा, बागमती, गण्डक र लुम्बिनी प्रदेशको तराईका एक दुई ठाउँमा मेघ गर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका थोरै ठाउँहरूमा आज पनि तातो लहर हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार राति कोशी प्रदेशका पहाडी र तराई भेगका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ।
भारतले नेपालबाट आयात हुने चियाको 20% खेपमा अनिवार्य नमुना परीक्षण गर्ने व्यवस्था यथावत राखेको छ, जसले नेपाली चिया निर्यात अझै सहज हुन सकेको छैन। सरकारी आश्वासनपछि झापा र इलामका बन्द चिया उद्योग भने पुनः सञ्चालनमा आएका छन्। चिया उद्योग खुले पनि निर्यात अन्यलमै रहेको खबर कान्तिपुर दैनिकले छापेको छ।
विश्वविद्यालयमा भर्ना हुने विद्यार्थीको संख्या वर्षेनी बढ्दै गएको छ। पछिल्लो सरकारी तथ्याङ्क अनुसार उच्च शिक्षाका लागि 7,49,392 विद्यार्थी भर्ना भएका छन्। उच्च शिक्षा प्रदान गर्ने विश्वविद्यालय र प्रतिष्ठानको संख्या पनि बढेर 30 पुगेको छ। देशभर आङ्गिक र सम्बन्धन प्राप्त गरी 1608 क्याम्पस रहेका खबर कान्तिपुरले लेखेको छ।
परम्परागत रूपमा सीमापार व्यापार गर्दै आएका दार्चुलाको ब्यास गाउँपालिका क्षेत्रका व्यापारी चीनको तिब्बत ताक्लाकोट पुगेका छन्। मौसमी व्यापारका रूपमा भए पनि स्थानीय बासिन्दाले पुस्तौंदेखि ताक्लाकोटमा व्यापार गर्दै आएका छन्। यस वर्ष पहिलो पटक दार्चुलाबाट व्यापारिक टोली ताक्लाकोट पुगेको स्थानीय प्रशासनले जनाएको छ।
भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पालिकामा कार्यरत प्रमुख प्रशासकीय अधिकृतका लागि छुट्टै आचार संहिता ल्याएको छ।
एमालेसँग संसद र सडक दुवै मोर्चामा मिलेर अघि बढ्ने सार्वजनिक अभिव्यक्ति दिएका नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली आइतबार भोलि काठमाडौँमा लामो समयपछि एउटै मञ्चमा देखिँदै हुनुहुन्छ।
र जघन्य तथा गम्भीर बाहेकका अपराधका आरोपीलाई पक्राउ गर्नु पूर्व प्रहरीले उपस्थितिको सूचना दिनुपर्ने प्रबन्ध कानुनमा राख्ने तयारी गरिएको छ। अब पालो उखानको।
मान्छे उमेरले होइन कर्मले बाँच्छ।
आजका मुख्य मुख्य खबर फेरि एकपटक।
अस्तव्यस्त व्यवस्थापन र अघोषित समूहगत प्रतिस्पर्धाबीच रासोपाको नयाँ नेतृत्व चयन, केही कमी कमजोरी भएको स्वीकार्दै आउँदो महाधिवेशनमा सुधार गर्ने लामिछानेको प्रतिबद्धता।
राजदूत बन्न करिब 2700को दौड, खुला प्रतिस्पर्धाबाट योग्य व्यक्ति खोज्ने प्रयास। राहदानी मौजदात सकिँदै भ्रष्टाचार मुद्दाले नयाँ राहदानी प्रयोगमा अन्यल।
राम्रोसँग पानी नपर्दा असार दोस्रो हप्तासम्म 11% मात्रै रोपाई, खेतीयोग्य जमिन घट्दै बर्ड फ्लूले किसानलाई क्षति।
भेनेजुएलामा भूकम्पबाट ज्यान गुमाउनेको संख्या 900 नाग्यो। स्मार्टफोनबाट पूर्व सूचना आयोगको प्रयोगकर्ताको दावी।
र विश्वकप फुटबलमा उस्मान डेम्बेलेको ह्याट्रिकमा फ्रान्स समूह विजेता, सेनेगलले इराकलाई 5 गोल अन्तरले हरायो। अहिले दुईवटा खेल चल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। ट्राफिक प्रहरीले ड्युटीको बेला कसैसँग हात मिलाए कारबाही हुने प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ सडकमा एकजना ट्राफिक प्रहरीले नियम उल्लङ्घन गर्ने मोटरसाइकलवालालाई जरिवाना तिराउन कागजमा लेख्दैछन् अनि ती मोटरसाइकलवाला भन्दैछन्, चिट नकाट्नुहोस् है, नत्र हात मिलाइदिउँला नि।